सबभन्दा ठुलो कुरो नै पैसै रहेछ दाइ। पैसा छ भने सब थोक छ, सब फ्यामिली छ, आफ्नो दाजुभाइ दिदीबहिनी इष्टमित्र सब छ। पैसा छैन भने कोही रहेनछ दाइ। यो पैसाले धेरै दुःख पाएँ दाइ मैले।
उहुँ।
मेरो छोरी बिरामी हुँदाखेरि मलाई 500 रुपियाँ पैसा नपत्याउने मान्छे मेरै फ्यामिलीभित्र छ क्या दाइ, नाम त ननिकालौँ है। मलाई त्यहाँबाट कहाँ आउने गाडी भाडा थरी थिएन क्या दाइ।
कसरी आउनुभयो त?
ग्यास सिलिन्डर बेचेँ दाइ मैले त्यहाँको किराना पसलमा।
ओहो।
गाउँको मान्छेले भन्दा नि विश्वासै नलागेको होइन, मेरो बुढा त काठमाडौँतिर गएको छ होला, अनि अब काममा जानुहुन्थ्यो, काममा जानुभयो होला, त्यस्तो फिल हुने, अनि आउँछ होला नि त्यस्तो लाग्ने। दिनरात बाटो कुरेर बस्थेँ कि पत्याउँथेन कि मान्छेले भनेको। त्यो 12 दिनसम्म कुरेपछि मलाई कन्ट्याक्टै गरेन कि, कति आश गरेँ दाइ।
उहुँ।
पछि जब केटीले फेसबुकमा हाले नि उनीहरू दुईजनाको फोटो, बल्ल विश्वास गरेँ कि मैले। तिम्रो बुढाले अर्को बिहे गरे हो कि के हो, घरमै आएर बसेको छ, हजुर यस्तो गरेर बसेछ त्यस्तो।
सुत्केरी खान तपाईँ माइत आउनुभयो, उता विवाह गर्यो।
दिदी होइन होला, अब काम गर्ने मान्छे आइरहन्थ्यो होइन, 2000 सेलरी दिन्थ्यो खाना बसेर।
उम्,
यस्तो लाइन आउने जानेको फिक्स हुन्थेन दाइ, कहिले नाइट पनि गर्नु पर्थ्यो, कहिले डे पनि त्यहाँबाट त्यहीँ बस्थेँ। एकदमै माया गर्नुहुन्थ्यो घरबाट आमा बुवाले।
उम्,
अहिले पनि भेट्छु बाटोतिर बोल्नुहुन्छ, धेरै वर्ष बसेँ काठमाडौँ पुरानो भयो, बोल्नुहुन्छ, माया गर्नुहुन्छ।
उम्, उम्।
नानीको नाम धरी पनि दाइ पेटमा हुँदादेखि नै उसले नाम चोइस गरेको मान्छे कि, छोरा भयो भने यो नाम, छोरी भयो भने यो नाम भनेर। पछि जब बच्चा पेटमा आउनु थाल्यो तब उसको चक्कर रहेछ केटीसँग, उसको छोरी घरमा पुर्याइदिन्छु, त्रिशुली नदीमा आएर हाम फालेर मर्छु, टन्न ड्रिङ्क गर्छु, स्मोक गर्छु, अनि त्यो नसामा हुन्छ नि त आफूलाई त चिन्ता पिर हुँदैन नि त, त्यसरी त्रिशुली नदीमा हाम फालेर मर्छु, त्यस्तो फिल पनि आउने।
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
नमस्ते, स्वागत छ बहिनी।
नमस्ते दाजु, एकदम आरामै छु दाइ।
सन्चै हुनुहुन्छ? हजुरको नाम के अरे?
अहिलेसम्म त। मेरो देवी कुमारी तामाङ।
देवी कुमारी तामाङ।
तामाङ।
घर चाहिँ कहाँ अरे?
मेरो उदयपुर हो दाइ जन्मघर, अनि बिहे भएको चाहिँ धादिङ हो।
अँ। ए, कसरी विवाह हुन पुगेको थियो?
फेसबुकको लभ हो दाइ।
कति वर्षमा?
त्यतै 7-8 महिना भयो होला नि, त्यसपछि चाहिँ हजुर।
7-8 महिना ल पर्यो। कहाँ हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म त यहीँ थियो गोकर्ण, काठमाडौँ गोकर्ण, अनि उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो,
उहुँ। कुन ठाउँ?
मलेसिया हुनुहुन्थ्यो।
उहुँ।
अनि बोल्दा बोल्दै त्यस्तै हो।
के गर्नुहुन्थ्यो तपाईँ यहाँ चाहिँ?
म ब्युटिसियन हो दाइ, ब्युटी पार्लरमा काम गर्थेँ।
होइन, पहिला ब्युटी पार्लरमा काम गर्नुहुन्थ्यो।
हजुर
ल पर्यो, विवाह गर्नुभयो।
हजुर, कहिले नदेखेको नभेटेको मान्छेलाई एक्कासी विश्वास गरेर बिहे गरेँ नि। राति 12 बजे राति एयरपोर्टमा लिनु भएको थियो, मैले कसैको कुरा सुनिनँ, मायामा अन्धो हुँदो रहेछ दाइ।
अँ।
लिन गएँ उसलाई मैले एयरपोर्ट। पछि मैले मेरो आफन्तलाई भने यस्तो यस्तो छ भनेर, सल्लाहले बिहे गरेँ, भागेको जस्तै हो, तैपनि सल्लाह चाहिँ दिएको फ्यामिलीलाई एकचोटि।
उहुँ।
पछि सम्बन्ध नि गुरुङ हो।
तपाईँको के परिचय? ए, अनि
अनि भयो लगभग घरमा त कन्ट्याक्ट पनि भयो 1-1.5 वर्षै।
किन नि?
आफ्नो खुसीले बिहे गर्यो, अनि इन्टरकास्ट भनेर एकदमै
ए,
घरको कान्छी छोरी हो, अब आफ्नो खुसीले बिहे गर्यो भनेर चाहिँ एकदमै घरबाट गाली गर्नुभयो।
अँ,
पछि के लाग्थ्यो भने आफूलाई आफ्नो जिन्दगीमा माया गर्ने मान्छे छ भने केही चाहिँदैन जस्तो लाग्थ्यो। मायामा एकचोटि मान्छे अन्धो पागल हुँदो रहेछ दाइ।
अँ।
र पनि बसेँ, दुःख सुख गरेँ, केही लाग्थेन। 3-4 वर्ष त रिलेसन राम्रै भयो। पछि चाहिँ अब के भयो भयो, सोच्नै नसक्ने भयो, छाँगाबाट खसेको जत्तिकै भयो कि।
के भयो?
अब बिहे गरेर 3 वर्षसम्म बच्चा भएन। घर फ्यामिलीले त त्यस्तो हिंसा गर्थेन, तैपनि गाउँले समाजको दृष्टिमा अलिकति बच्चा भयो, फल्नाले त बिहे गरेको यस्तो भयो त्यस्तो भयो, बच्चा भएन अलिकति गाउँको मान्छेले समाजले हेर्ने नजर नराम्रो थियो।
उहुँ,
पछि हरेक उपचार गरेर भयो, मेरो चाहिँ ज्यान बिग्रेको थियो।
उहुँ,
अनि बुढाले त त्यस्तो भन्नुहुन्थेन केही पनि, तैपनि भन्थे गाउँको मान्छेले, भाइले पछि बिहे गरेको यस्तो भइसक्यो त्यस्तो भयो, तिमीहरूको खै त्यस्तो भन्ने उनीहरूको जस्तै अब फ्यामिलीभित्रै मान्छेको नाम त किन तोकौँ र नतोकौँ होइन। पछि हामीले उपचार गरेर पछि भयो भन्थ्यो उसले। नानीको नाम धरी पनि दाइ पेटमा हुँदादेखि नै उसले नाम चोइस गरेको मान्छे, छोरा भयो भने यो नाम, छोरी भयो भने यो नाम भनेर। पछि जब बच्चा पेटमा आउनु थाल्यो तब उसको चक्कर रहेछ केटीसँग। मलाई त थाहा थिएन, मलाई त म विश्वास गर्थेँ, हुन त केटीसँग धेरै बोल्थेँ, तर म कहिले पनि शङ्का गर्थेन। त्यही पनि एउटा आफ्नो विश्वास मनभित्र होइन लाग्थ्यो, केटा मान्छे बोलिहाल्छ नि। म भन्थेँ पनि दाइ घरमा नल्याउनु, घरमा आफ्नो बुढी बच्चालाई कमी कमजोरी केही पनि नगर्नु, बाहिर जतिसुकै बोल्नु हिँड्नु मलाई मतलब छैन, बाहिर भनेको त्यसै गर्नु, आफ्नो फ्यामिलीलाई त्यसरी सपोर्ट दिन्थेँ। तर पछि त म सुत्केरी भएको 7 महिनामै दाइ सोच्नै नसक्ने कुरा के, म काठमाडौँ माइत आउँदाखेरि सुत्केरी भएको खानालाई मेरो भाउजू लिन जानुभएको थियो। आएको दुई दिन नहुँदै उसले अर्को बिहे गरेर भागेछ क्या दाइ।
आफूले मन पराएको मान्छे त्यतिसम्म घात गर्ला भनेर सोच्न पनि सक्नु भएको थिएन होला।
थिएन दाइ, अब भयो, नसोचेको भयो दाइ। मैले विश्वास गरिनँ दाइ। 22 महिनासम्म ऊ कन्टेक बिन भयो। गाउँको मान्छेले एउटा दिदी चाहिँ हुनुहुन्थ्यो घर पल्लो घरको दिदी कन्टेक, म माइली बुहारी हो, तिमी कहाँ छौ माइली भनेर भन्नुभयो। दिदी म काठमाडौँ छु माइत भने। तिमी बसिरह न, तिम्रो बुढाले अर्को बिहे गरे हो कि के हो, घरमै आएर बसेको छ, हजुर यस्तो गरेर बसेछ त्यस्तो।
सुत्केरी खान तपाईँ माइत आउनुभयो, उता विवाह गरे।
दिदी होइन होला, अब काम गर्ने मान्छे आइरहन्थ्यो होइन, हाम्रो चाहिँ अब मान्छे लाएर पर्मा गर्थ्यो पैसा दिएर, अनि त्यस्तै मान्छे होला, त्यस्तो शङ्का नगर्नु, त्यस्तो त छैन मेरो बुढा भन्थ्यो। पछि त उसलाई फोन गर्थ्यो दाइ, राम्रैसँगै बोल्थ्यो। मैले काठमाडौँ जाउँ न त भन्ने बेला नि आमा छोरी जाँदै गरौँ, म 1-2 दिन पछि आउँछु, मेरो पासपोर्ट चाहिँ तलतिर बजारतिर छ, लिएर आउँछु भन्ने कुरो भयो। त्यही भएर सल्लाह पनि गर्थेँ। पछि मैले त्यो विश्वासै गरिनँ क्या दाइ। 4-5 दिन एक हप्तासम्म बसेँ काठमाडौँ। पछि घर गएको त मान्छे छैन, छानाबाट खसेको जत्तिकै भयो। मैले त दाइ के त्यसलाई पनि मार्छु, म पनि मर्छु यदि ल्याएकै रहेछ भने होइन। ममा के कमी कमजोरी थियो र त्यस्तो गर्यो म माथि, किन यस्तो हाल बनायो मलाई, कि त छोडेको भए पहिल्यै छोडेको भए हुन्थ्यो, बालबच्चा भएपछि किन यस्तो गर्यो भन्ने सोचेँ। मैले दाइ चक्कु लिएर गएको थिएँ,
हो।
भेटेन मान्छे घरमा। अब भनौँ भने उनीहरूले हेर्दाखेरि नराम्रो सोध्छ होला, तर पनि मलाई केही छैन। पहिला त्यति राम्रो सम्बन्ध भएको घर फ्यामिली, सासूलाई मैले खै त माइला मम्मी भनेर सोद्धाखेरि कस्तो नराम्रो शब्दले यो फल्ना ल्याउ, को ल्याउँछ, कुन रन्डी ल्याउँछ, कुन रन्डी ल्याउँदैन, मलाई मतलब छैन, तिमीहरू छुटेर बसेको मान्छे हो, मलाई मतलब छैन, यसै गर त्यस्तो भन्नुभयो। छुटेर बसेको थिएँ दाइ, रासन पानी केही थिएन, म कसरी बस्नु बालखा बच्चासँग। मेरो ससुरा चाहिँ एकदमै राम्रो, धेरै माया गर्नुहुने, देवरको एकदम सपोर्ट थियो, आमाज्यूहरूको। सासूले पनि धेरै माया गर्नुहुन्थ्यो दाइ। बजार जाँदाखेरि बिचरा एक प्लेट चाउमिन खाँदा नि मलाई हाफ प्याक गरेर ल्याइदिनुहुन्थ्यो कि, ऊ गाउँमा हिँड्ने काम पऱ्यो भने मलाई नि लिएर हिँड्नुहुन्थ्यो कि, जाऊ भन्नुहुन्थ्यो। तर पछि एक्कासी के भयो म सोच्नै सक्दिनँ दाइ। मलाई त्यस्तो भन्नुभयो कि छुटेर बसेको मान्छे यहाँ त्यहाँ भन्नुभयो। ससुराली बस, बालखा बच्चासँग कहाँ जान्छौ, सँगै ठाउँ मिसेर बसौँ भन्दा नि सासूले यो आमा छोरीलाई 10-12 हजार महिनाको खर्च नभइकन हुँदैन, कसरी राख्ने कसरी पाल्ने त्यस्तो भन्नुभयो। मैले भने मेरो लागि झगडा नगर्नु, म जान्छु, मेरो छोरी ढुङ्गा केटी होइन, ज्याम काम गरेर नि बाला गिटी कुटेर भए पनि म मेरो छोरीलाई म पाल्न सक्छु। जुन दिन मैले त्यो घरमा कसम खाएर निस्केको थिएँ दाइ, म गइनँ। मैले माया मारेको जत्तिकै भयो, र पनि माया त लाग्छ दाइ, एकदमै फ्यामिलीको एकदमै माया लाग्छ। किन किन मेरो मन कठोरै हुन सकिनँ। अहिले पनि कन्ट्याक्ट भएको भए भेट्न जान्थेँ, त्यस्तो फिल हुन्छ। जे भए पनि नानीको बाबा हो। योभन्दा लगभग 2-3 महिना अगाडि चाहिँ मलाई टिकटकतिर वाट्सएपतिर इमोतिर फोन मेसेज गर्नुभएको थियो यत्रो वर्षपछि।
कति वर्ष कता छुटेको?
छुटेको त नानी जति भयो त्यति भयो दाइ, लगभग 8 पुरा भएर 9 थाल्छ अब। मलाई चाहिँ लाग्थ्यो कि
यत्रो वर्षसम्म तपाईँले अधिकार पनि खोज्नु भएन, विवाह पनि गर्नुभएको छैन।
खोजिनँ दाइ, गरिनँ, तर मैले मेरो बच्चाको लागि चाहिँ म लडेको थियो। पुलिस केस पनि गरेँ, गाउँमा महिला समूह पनि भेला पारेँ। त्यो भेला पाराउनु नि गाउँमा यस्तो गरौँ है, यो मान्छेलाई चाहिँ के गर्ने, अब यस्तो गरौँ भनेर सल्लाह चाहिँ गरेँ। तर कोही पनि आउनु भएन दाइ घरमा। 12 दिनसम्म म गएर बसेँ। अनि पछि चाहिँ मान्छे पनि कन्ट्याक्टमा नआउने, उसको मम्मीसँग चाहिँ कन्ट्याक्ट हुने, यो मान्छे गयो कि छ, के गरिरहेछ, त्यो फिल उनीहरू चाहिँ कन्ट्याक्ट हुँदो रहेछ, मसँग चाहिँ हुन्थेन।
ओहो,
अनि मलाई त्यस्तै त्यस्तै अब हिंसाहरू गर्नुभयो, तेरो सामान लिएर जाऊ, तिम्रो सामान लिएर जाऊ, तिम्रो माइतीले दिएको, मेरो छोराले जोडेको चाहिँ छोडिदेऊ, त्यस्तो त्यस्तो भन्नुभयो। अनि बस्ने मनै भएन दाइ। अनि हिँडेँ म। मलाई त्यहाँबाट कहाँ आउने गाडी भाडा थरी थिएन कि दाइ।
कसरी आउनुभयो त?
ग्यास सिलिन्डर बेचेँ दाइ मैले त्यहाँको किराना पसलमा।
ओहो, अनि त्यो ग्यास सिलिन्डर बेचेर तपाईँ काठमाडौँ आउनुभयो,
हजुर, नानी मात्रै होइन, फेरि सामानहरू पनि थिए।
विवाह दर्ता गर्नुभएको छैन?
थिएन दाइ। त्यही भएर पुलिस केस गर्दाखेरि बिहे दर्ता चाहिन्छ भन्नुभयो। एक त त्यो केटा र केटीलाई देखेको प्रमाण, मान्छे बोल्ने मान्छे चाहिन्छ भन्नुभयो। अनि गाउँमा पनि त्यसरी महिला समूह भेला पार्नु खोज्दाखेरि जो मान्छे नै छैन के जानु भन्ने गाउँले भन्नुभयो, तर मैले सुनिनँ। पछि त्यत्रो 12 दिन बस्दाखेरि न त आफ्नो बुढा कन्ट्याक्टमा आउँछ, न त घरबाट राम्रो नै गर्छ। देवरहरूले त भन्नुहुन्थ्यो नजानु, बालक बच्चासँग के गर्नुहुन्छ भाउजू, बुवाले नि भन्नुहुन्थ्यो। ससुरा बुवा चाहिँ बिरामी हुनुहुन्छ, एकदमै माया लाग्छ। आफ्नो आमाले भन्दा नि बढी माया गर्नुहुन्थ्यो कि, त्यस्तो धेरै माया लाग्थ्यो क्या सासूको। अनि त्यो मलाई बिहे गरेर गयो अर्कै घरमा गयो भनेर मलाई कहिले पनि त्यो कमी महसुस चाहिँ भएन मायामा। तर 3 वर्ष 4 वर्षपछि चाहिँ के भयो भयो दाइ, एक्कासी चाकनाचुर भयो, सोचेको जस्तो नहुँदो रहेछ कहिले पनि दाइ जिन्दगीमा। कतिखेर कहाँ गएर के हुन्छ ठेगानै नहुँदो रहेछ। त्यहाँबाट काठमाडौँ आएँ, मम्मी हुनुहुन्थ्यो। मम्मीले चाहिँ धेरै साथ सपोर्ट दिनुभएको। मेरो आमा भने त एकदम महान आमा, महान नारी हो जस्तो लाग्छ दाइ। एकदमै दुःख सुखमा साथ दिनुभयो। सायद मेरो मम्मी र मेरो छोरी साथमा नभएको भए त म संसारमै रहन्थेन होला दाइ। एउटा छोरीको मायाले बाँचिरहेको छु कि।
छोरी जन्मियो, छोरी यत्रो वर्ष भयो, तपाईँ त्यहाँ घरबाट निस्केर आएको यत्रो वर्ष भयो, कहिले छोरीसँग बोल्ने, तपाईँसँग बोल्ने छैन?
हजुर हजुर। नै दाइ, कहिले पनि भनिनँ। उसको फ्यामिलीले नै खोज्दैन। एउटा साइला देवरले चाहिँ सोध्नुहुन्छ। उहाँ चाहिँ काठमाडौँमा आएर म बस्ने घरमै मुनि घरमा बस्नु भएको थियो साइला देवर देवरानी। अनि मेरो छोरी जस्तो त्यस्तै हो भन्नुहुन्थ्यो, माया गर्थ्यो। भाइले चाहिँ उसको त अङ्कल हो, जे पनि रगतको सन्तान है, माया लाग्छ। अङ्कल चाहिँ दसैँ तिहारमा घर जाने बेला ना छोरी म त जान्छु घर, तिमी बस ल भन्दाखेरि नाइ म पनि जान्छु भनेर 17 महिनाको नानी दुधी बालक मलाई छोडेर गएको के दाइ। अनि पछि घरमा गएर नानीलाई उचाले के गर्यो त्यो मलाई थाहा छैन होइन, नानी पठाउँदिनँ भन्ने मैले त भनिदिएको। अनि भाइलाई भने तपाईँको जिम्मा मैले छोरी दिएको भाइ, छोरी बिना म बाँच्न पनि सक्दिनँ, मैले आएर नराम्रो गर्न नपरोस्, प्लिज तपाईँले लिएर जानुभएको लिएर आइदिनु भनेर ल्याउनु भयो। छोरी चाहिँ घर पुग्यो। त्यसपछि म चाहिँ होइन,
अहिले यत्रो वर्ष भयो, बिछट्टै माया लाग्छ भन्नुहुन्छ।
माया त लाग्छ नि दाइ, आफूले जे जस्तो भयो नि साँचो माया गरेको थियो, के गर्नु भएन। तर त्यो केटीलाई पनि थाहा थियो दाइ, म चिन्छु राम्रोसँग।
गाउँकै थियो।
हजुर, हाम्रो चाहिँ धादिङ बिच बजारदेखि पारी हो घर। त्यो केटीको चाहिँ अलि माथि लगभग 5-6 घन्टा टाढा होला दार्खा भन्ने ठाउँतिर। उनीहरूको चाहिँ कस्तो रहेछ भने भूकम्पले लग्यो नि पहिरोले, त्यो भूकम्प पीडितलाई त अब यस्तो उनीहरू क्रिस्चियन रहेछ, क्रिस्चियनबाट जग्गा जमिन दिने, घर बनाइदिने यस्तो गर्छ नि, त्यस्तोमा आएर बसेको थियो। उनीहरूको जग्गा जमिन थिएन हाम्रो घर छेउमै खोला वरिपरि। अनि धानहरू रोप्न, कोदोहरू रोप्न हामीले बोलाउँथ्यौँ उहाँको दिदीबहिनीहरूलाई। अनि पछि उनीहरू चिनजान रहेछ, अब हिँड्दो रहेछ मलाई, तर मैले कहिले पनि शङ्का गरिनँ दाइ। पछि त्यसरी हिँड्यो, मैले त विश्वासै नगरेको दाइ, घरमा मान्छे नभेट्दा पनि गाउँको मान्छेले भन्दा नि विश्वासै नलागेको, होइन मेरो बुढा त काठमाडौँतिर गएको छ होला, अनि अब काममा जानुहुन्थ्यो, काममा जानुभयो होला, त्यस्तो फिल हुने, अनि आउँछ होला नि त्यस्तो लाग्ने। दिनरात बाटो कुरेर बस्थेँ कि पत्याउँथेन कि मान्छेले भनेको। त्यो 12 दिनसम्म कुरेपछि मलाई कन्ट्याक्टै गरेन कि, कति आश गरेँ दाइ। पछि जब केटीले फेसबुकमा हाले नि उनीहरू दुईजनाको फोटो, बल्ल विश्वास गरेँ कि मैले। त्यतिखेर चाहिँ एकदमै मर्नु न बाँच्नु भयो दाइ, कहिल्यै जाँड रक्सी नखाने मान्छे त्यहाँबाट स्टार्ट गरेँ कि मैले।
तपाईँले आफ्नो खुसी आफूले मन पराएर विवाह गर्नुभयो।
हजुर, तर यस्तो पीडा भए पनि दाइ मैले कहिले पनि मेरो फ्यामिलीलाई चाहिँ, मेरो दाजुभाइ दिदीबहिनीलाई चाहिँ मलाई यस्तो भयो भनेर चाहिँ मैले कहिले पनि गुनासो पोखिनँ, आफ्नो मनभित्रै दबाएर राखेँ। लगभग म छुटेको 1-1.5 वर्ष 11 महिना त्यस्तो पछि चाहिँ थाहा पाउनुभयो। अहिले पनि भन्नुहुन्छ त्यस्तो नराम्रो त भन्नुहुन्न, मलाई पनि नराम्रो भन्न त म चाहन्न दाइ, भाग्यमा जे थियो त्यही होला सायद। राम्रो गरी खाओस्, राम्रो होस् उसको भविष्य, मेरो जे जस्तो भए पनि मलाई जस्तो उसको बुढीलाई अब फेरि पछि नगरोस्, म जस्तै नारी हो त्यस्तो फिल हुन्छ। नराम्रो त भन्न चाहन्न। एउटा छोरीको अधिकार चाहिँ मैले खोजेँ, छोरीको लागि नि म कन्ट्याक्ट बिन नभइकन उसले बिहे गर्दा नि कहिलेकाहीँ फोन गर्ने, काठमाडौँमा दुईचोटि भेटेँ। पछि हामी त्यसरी उसले बिहे गरेपछि पछि भेटेँ दाइ।
भेट भयो।
मलाई कस्तो नदेखेसम्म चाहिँ कस्तो एकदम रिस उठ्ने कि त्यसरी हिँड्दा होइन, देखेपछि फेरि माया लाग्ने क्या, मेरै बुढा हो त्यस्तो फिल हुने क्या। अनि मम्मी उसको बाबा छोरीको सम्बन्ध कहिले पनि टुटाउन चाहन्थेन क्या दाइ म। अब जे भयो भने उनीहरू बाबा छोरी सम्बन्ध किन टुटाउनु, जन्मदर्ता बनाइदिए हुन्थ्यो त्यस्तो फिल भयो। बनाइदिएन दाइ, कति गुहारेँ मैले। उसको मम्मीलाईसम्म पनि भने, मम्मी नानीलाई जन्मदर्ता बिना नानीलाई स्कुल भर्ना गर्न मिलेन, सरकारी स्कुलमा पनि मिलेन, बोर्डिङमा मिलेन भन्दा तिमी आऊ बजारमा आऊ, भोलिपल्ट माथि वडामा आऊ, म बनाइदिन्छु, माइलाको नागरिकता मसँगै छ भन्नुभयो। हुन्छ भने। पछि अब के भयो, उसको कान्छी बुहारी जब प्रेग्नेन्ट भयो मलाई त त्यही शङ्का लाग्यो। पछि अनि तिमीहरू बुढाबुढीको कुरा हो, सल्लाह गर उसँग, मसँग छैन नागरिकता त्यस्तो भन्नुभयो। अनि मैले नानी पढाउनै पाइनँ दाइ, स्कुल त लगाएँ, भर्नै भएन नानी।
ओहो,
कति ठाउँमा बुझेँ, काठमाडौँ चाबेलदेखि माथि पुरै बुझेँ। अनि पछि लास्टमा नहुने भएपछि चाहिँ मैले गाउँमा लगेर दिदी भेनाजुको नामबाट नानीको जन्मदर्ता बनाइदिएँ।
कसरी?
अहिले के गर्नु अब, त्यस्तै छ बाध्यता, परदेशमा बाध्यता भयो, के गर्नु दाइ। काठमाडौँको ठाउँमा बाँच्न गाह्रो थियो, 15-20 हजार सेलरीले के गर्नु, रुम भाडा तिर्नु कि छोरी पढाउनु कि आफू खानु कि गाह्रो हुन्थ्यो। त्यही भएर अनि त्यहाँबाट सोचेँ अब बाहिर जान्छु। ठ्याक्कै इन्टरभ्यू दिएको एक महिनामा फ्लाइट पनि भयो दाइ। छोरीको मायाले यादले अलिक बार चाहिँ एकदमै पागल भयो भक्कानी। 6-7 महिना त एकदमै गाह्रो भयो दाइ, नसुत्ने, रातभरि नसुत्ने, 2-3 घन्टा सुत्ने, ड्युटी जाने, 4 बजी ड्युटी हुन्थ्यो, 1 बजे 2 बजे सुतेँ।
होमसिकले सतायो।
अनि पछि त मलाई त त्यो हरेक कुरा माइन्डमा लिएर होला दाइ डिप्रेसन भयो।
ओहो।
डिप्रेसन भएपछि न फ्यामिलीको माया लाग्ने, न कसैको माया लाग्ने, न कोसँग बोल्न मन लाग्ने। 6-7 महिना त घरमा कन्ट्याक्ट पनि भयो दाइ म। अनि पछि फेरि औषधि खाँदा खाँदा हस्पिटल जाँदा उपचार गर्दा ठिक भयो। घर अहिले पनि आउन मन लाग्थेन दाइ, एकदमै रुने नानी, एकदमै भक्कानी नि है। मम्मी तपाईँ कहिले आउनुहुन्छ, मम्मी कहिले आउनुहुन्छ, छिटो आउनु न त्यस्तो भन्नुहुन्छ। अहिले पनि भन्छ, बाबालाई चिन्छ छोरी भनेर चिन्छु भन्नुहुन्छ, तर कुरा गऱ्यो भने चाहिँ रिसाउनुहुन्छ फेरि। मेरो मम्मी हुँदा हुँदै अर्को बिहे गरेको, मलाई मन पर्दैन है मम्मी, बाबाको कुरा नगर्नु है त्यस्तो भन्छ। फेरि अङ्कलहरूको कुरा गऱ्यो नि, उसको फुपूहरूको कुरा गऱ्यो भने चाहिँ राम्रोसँग कुरा गर्छ, बोल्छ भने फुपूसँग त बोल्छ।
तपाईँ यति धेरै पीडा सहेर पनि
अगाडि बढिरहेको छु दाइ। अहिलेसम्म जिन्दगीमा हार मानेको छैन। मेरो साथमा मेरो छोरी छ, मेरो मुटुको टुक्रा र मेरो मम्मी छ, त्यस्तो फिल हुन्छ।
मम्मी हुनुहुन्छ भन्नुहुन्छ, बाबाको त कुरा गर्नु भएन त।
बाबाको नि मेरो जस्तै सेम पीडा हो, मम्मी बाबाको पनि, मम्मीको पनि। दुईवटा मम्मी हुनुहुन्छ हाम्रो चाहिँ। जेठी मम्मीपट्टि 3 भाइ 1 बहिनी हुनुहुन्छ, यता मपट्टि 2 बहिनी मात्रै हो दाइ, दाजुभाइ छैन। तर जेठी आमापट्टि भए पनि एकदमै माया गर्नुहुन्छ, बोल्नु भएन आफ्नो खुसीले बिहे गरेर।
ए।
जेठा दाइ चाहिँ साथी जस्तै हो, सँगै बस्ने हो पहिलादेखि नै। तर माइला भाइ र कान्छा भाइ त बोल्नु भएन नि धेरै। कान्छा भाइ त भर्खर बोलेको अस्ति भर्खर 1-2 महिना भयो होला। तर माया त लाग्छ, तर पनि कस्तो के कस्तो को छैन को छैन जस्तो महसुस त हुँदो रहेछ दाइ। कुनै कुनै अब यो मेरो इन्टरभ्यू हेरेर सायद मेरो भाइहरू त रिसाउँछ होला, तर पनि कस्तो कहिलेकाहीँ त्यस्तै हुन्छ नि, व्यवहारिकहरूले त्यस्तै हुँदो रहेछ। मेरो दाजुभाइ सायद भएको भए मलाई त हरेक दुःख सुख मैले पढ्दाखेरि साथ दिन्थेँ होला, र म गलत बाटोमा हिँड्दाखेरि यो बाटो गलत हो, यो सही हो बुझ्नु भनेर सम्झाउँथेँ बुझाउँथेँ होला। र मेरो दाजुभाइ भएको भए त त्यस्तो फिल चाहिँ एकदमै हुन्छ। अनि दाजुभाइ नहुँदा चाहिँ एकदमै कस्तो हुन्छ कि तिहारमा चाहिँ एकदमै मन भक्कानिन्छ कि दाइ। र अनि बुवाको माया मलाई के हो थाहा छैन दाइ। बुवा नि परदेशी हुनुहुन्थ्यो, बाहिरै हुनुहुन्थ्यो साउदीमै 10-11 वर्ष। घरमा आउनुभयो, बुवासँग लगभग 2 वर्ष नि म साथमा बसिनँ होला। म 12-13 वर्षमा मेरो काठमाडौँ आएको, म 9-10 वर्ष हुँदा बुवा घर आउनुभएको थियो। त्यस्तै त्यस्तै परिस्थिति परेर म काठमाडौँ भागेर आएँ। त्यहाँबाट त कन्ट्याक्टै छैन।
बाबा छ।
हजुर, नागरिकता बनाउने बेला एकचोटि भेट भएको थियो गाउँमा जाँदा, त्यति हो। अहिले पनि कन्ट्याक्ट छैन, कोही पनि हुनुहुन्न।
किन त तपाईँले नगर्नु भएको?
अब कुरा काट्ने मान्छेहरू धेरै हुन्छ दाइ, आफ्नै फ्यामिलीभित्र पनि हुन्छ क्या त्यो भनेको। अब कुन दाजुभाइले कुन दिदीबहिनीले के सुनाइदिन्छ त्यो मलाई थाहा भएन। म त छुच्ची मान्छे हो दाइ, मनमा पाप पनि छैन, फ्ल्याङ्की छु, प्याचपिच भनिदिन्छु, मलाई मनमा पाप पनि लाग्दैन। के के कुरा सुनाइदिनु भएछ त्यही कुराले चाहिँ एकदम नर्भस हुनुभएछ, मलाई छोरीले यस्तो भन्नेछ भनेर रिसाउनुहुन्छ। बोलेको छैन, तर जान्छु होला सायद भेट्नलाई, थाहा नपाइकन सरप्राइज दिनलाई।
कति वर्ष बस्नुभयो दुबईमा? दुबईमा बस्नु भएको छ कि होइन?
हजुर, 5 वर्ष हुनलाई, 4 पुरा भएर 5 थाल्ने दाइ।
कति वर्ष? ओहो, एकचोटि आउनु भएन 5 वर्ष?
नै दाइ, कस्तो कस्तो आउन त मन हुन्थ्यो छोरीको मायाले, तर पनि सबभन्दा ठुलो कुरो नै पैसै रहेछ दाइ। पैसा छ भने सब थोक छ, सब फ्यामिली छ, आफ्नो दाजुभाइ दिदीबहिनी इष्टमित्र सब छ, पैसा छैन भने कोही रहेनछ दाइ। यो पैसाले धेरै दुःख पाएँ दाइ मैले। मेरो छोरी बिरामी हुँदाखेरि मलाई 500 रुपियाँ पैसा नपत्याउने मान्छे मेरै फ्यामिलीभित्र छ क्या दाइ, नाम त ननिकालौँ है। अनि एकदमै त्यही भएर चाहिँ मलाई पैसा चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ अहिले दुःख पाएर चाहिँ। मेरो छोरी उपचार गर्न नपाउँदाखेरि 500 रुपियाँ पैसा नपत्याउँदाखेरि त्यो एकदमै मुटुमा घोचेको छ क्या दाइ। त्यही भएर चाहिँ म अलिकति आफूले केही गर्न नसकिन्जेल चाहिँ जाँदिनँ भन्ने फिल हुन्थ्यो। त्यही पनि नानी धेरै उयो भएर चाहिँ अनि आएको छुट्टीमा दाइ। अब जान्छु, कसरी आउने बेला त आएँ, म रोएँ पनि एयरपोर्टमा, कस्तो राम्रोसँग देखिनँ कि मैले त आफ्नै धुनमा ट्रली गोड्काएर आइरहेको थिएँ। अनि छोरीले त कस्तो अँगालो मारेर झ्याप्पै आएर अँगालो मारेर कस्तो भयो कि एकदम। नानी त रुएन, खुसी भयो, म चाहिँ एकदमै नर्भस भएँ, म रोएँ। मैले हजुरलाई सेन्ड पनि गरिदिएको थिएँ होला सायद। अब कसरी छोडेर जाने होला त्यस्तो फिल भइरहेछ दाइ। फेरि एक मनले लाग्छ कि अब त बाबा मम्मीको माया पाउने टाइम हो, पहिला पो सानो थियो, अब बुझ्ने थिएन, अब त बुझ्ने भयो, नजाऊँ कि क्या हो जस्तो फिल लाग्छ। फेरि नगएर के गर्नु, कोही छैन कमाएर दिने मान्छे दाइ, एक रुपियाँ पैसा आउने ठाउँ छैन, बाध्यताले भए पनि जानुपर्छ। सम्झाउँछु नानीलाई, मम्मी नजाँदा हुँदैन र, विदेश नजाँदा हुँदैन र मम्मी, मलाई कति माया लाग्छ तपाईँको।
के
भाइ र मम्मी खेल्दै सुत्नुहुन्छ, सुत्ने टाइममा मलाई कस्तो याद आउँछ तपाईँको, त्यस्तो भन्नुहुन्छ।
है?
घरि मम्मी म तपाईँसँगै विदेश जान मिल्दैन र त्यस्तो भन्छ। अनि मिल्दैन छोरी, ठुलो भएपछि 20 वर्ष भएपछि दादा जत्रै भएपछि मात्रै जान मिल्छ भन्नुपर्छ। अनि सम्झाउँछु, तर बुझ्ने त एकदमै बुझ्ने छ। हामीले यस्तो यस्तो भएको, यस्तो दुःख पाएको हो छोरी, यस्तो गरेको तिम्रो बाबाले, तिमीलाई धेरै पढाउँछु, तिमीले जे मागेछ त्यही दिन्छु, मैले सक्दो म तिमीलाई पुरा गर्छु, मम्मी छिट्टै आउँछु ल, अब 2 वर्ष मात्रै बसेर आउँछु ल भने हस् भन्छ। ज्ञानी पनि छ फेरि कुनै कुरामा चाहिँ कस्तो बुढाबुढी जस्तो क्या, दुःख सुखको कुरा एकदम सेयर गर्छ। अनि फेरि नर्भस हुन्छ, ऊ आफै रुन्छ कि रुन्छ क्या त्यो 9 वर्षको बालक आफै रुन्छ। अनि फेरि म नि रुन्छु कि, अनि नरुनु न मामु प्लिज नरुनु न भन्छ। अनि किन रुको त तिमीले भने नि कस्तो मम्मी छोरी गफ गर्दै गर्दै रुन मन लाग्यो नि त्यस्तो भन्छ। एकदमै बुझ्ने छ छोरी चाहिँ
आफ्नो मुटुको टुक्रा भन्दा पनि प्यारो मानेका ती बच्चा बच्चीलाई छोडेर, भुइँ छोडेर खाडी मुलुकतिर प्रस्थान गर्दै गर्दाखेरि, बेखबर भएर बस्दै गर्दाखेरि कस्तो हुँदो रहेछ मन?
प्यारो। सुरुमा त दाइ त्यो हरेक मान्छेले लगाएको वचन र मलाई त्यो नानी बिरामी हुँदा 500 पैसा नपत्याउने मान्छेहरूको इख देखेर र हरेक काठमाडौँको स्थितिहरू देखेर नि मलाई कहिले विदेश जाउँ जस्तो हुन्थ्यो। मुटुभित्र ढुङ्गा राखेर भयो भने जाने बेला त गाह्रो, मलाई एयरपोर्टमा पनि छोड्नु कोही नआएको नि दाइ मेरो फ्यामिली।
है।
हजुर भोलि जान्छ भने आज जस्तो चाहिँ होइन, दिउँसो फ्लाइट थियो मेरो 3:30 बजेको, बिहान चाहिँ भेट्न आयो कान्छा भाइ बुहारी, तर कोही पनि पुऱ्याउन आउनु भएन। अनि एउटा मनभित्र पीडा बोकेर मुटुलाई दह्रो बनाएर रुइनँ दाइ म। मेरो लटको साथीहरू सबै अगाडि गइसकेको थियो, सबभन्दा लास्टमा मै छिरेको भित्र। अनि पछि त्यो प्लेन उड्ने बेला चाहिँ एकदमै त्यो हाम्रो नेपालको घर सानो सानो देख्दा चाहिँ एकदमै मन भकाइदिँदैछ। नानी गाउँमा भए पनि काठमाडौँ हुँदा त म त 2-3 महिनामा त भेटिरहन्थेँ, अब त अर्कैको देशमा जस्तो गाह्रो भए पनि जे भए पनि 2 वर्ष आउन पाउँदैन, त्यतिखेर चाहिँ मन भक्कानेर एकदमै रोएँ। यो पशुपति राउन्ड मारेर पारी जान्छ नि प्लेन, त्यतिखेर चाहिँ एकदमै मन भक्कानेर रोएँ। गाह्रो त हुन्छ दाइ, आफ्नो छोरी हो, आफ्नो मुटुको टुक्रा हो, के गर्नु। जतिचोटि भिडियो कलमा गर्छु बोल्छु त्यतिचोटि रुन्छ, मलाई नै रुवाइदिन्छ कि दाइ, नरु भने सम्झाए पनि रुन्छ।
श्रीमानले दिएका पीडाहरू, श्रीमानले गरेका विश्वासघातहरू, ती चिन्ता थियो होला, दुःख थियो होला, पीडा थियो होला, र पनि साहसका साथ ती पीडाहरूलाई उठाएर छोरीलाई सुनौलो भविष्य बनाउनको लागि खाडी जानुभयो।
त्यो दाइ। हजुर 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 दाइ,
5-5 वर्ष बस्नुभयो। खाडीमा हुँदाखेरि झन् जति टाढा गयो त्यति नै याद आउँछ अरे नि, जतिसुकै निष्ठुरी भए पनि मान्छेको त
त्यो त हो रहेछ दाइ। हरेक पल दाइ, हरेक पल ड्युटी गर्दा होस् या सुत्दा होस्, बिहान उठ्दा होस्, मेरो छोरी के गरिरहेको होला, कति एकदमै मिस हुने क्या दाइ।
श्रीमानको कतिको याद आउँथ्यो?
उसको त आउँदैन, माया त लाग्छ त्यो ठाउँमा छ, तर उसले अन्तै रोजेर गइसकेपछि अब के गर्नु दाइ, त्यो सोच्ने सम्भावनै छैन। माया त लाग्छ, मेरै मान्छे जस्तो त लाग्छ, तर पनि के गर्नु, उसलाई कहिल्यै मलाई त्यस्तो गरे पनि उसले अर्को बिहे गरे पनि छोरीसँग चाहिँ कन्ट्याक्ट भइदिए हुन्थ्यो, छोरीलाई चाहिँ माया गर्दै हुन्थ्यो, बाबा मम्मीको कमी महसुस नगर्दै हुन्थ्यो। म पनि परदेशमा छु होइन, उनीहरू भेट्ने कन्ट्याक्ट हुने, लाने ल्याउने, उनीहरू बाबा छ त्यस्तो भए त हुन्थ्यो होला नि, बाबाको मायाको कमी महसुस त हुन्थेन नि त। त्यो फिल चाहिँ लाग्छ, टर्चर दिने क्या दाइ।
गोर्खा कुन ठाउँ, धादिङ कुन ठाउँ रहेछ हौ?
बिच बजार पारी हो दाइ।
धादिङ बेसी?
हजुर। अनि छोरीले त
गुरुङहरू त त्यस्तो हुँदैन भन्छ नि त।
किन नआउनु दाइ, कसको मनमा को पस्न सकिन्छ र,
गुरुङ मगरहरू त इमान्दार हुन्छन् भन्छन्।
इमान्दार भएर त नि यस्तो भइरहेछ दाइ जिन्दगीमा, हुँदो रहेछ दाइ। तर मैले
कहिलेकाहीँ लाग्छ मेरो सम्बन्ध टुट्नु, श्रीमान मबाट टाढिनु, अर्कैलाई अँगाल्नु कतै मेरो कारणले हो कि, मैले उसलाई दिन सक्ने माया दिन सकेन कि, कहिलेकाहीँ मैले तितो मिठो वचनहरू बोलेँ कि, त्यस्तो लाग्छ।
लाग्छ अब ठाडाङ ठुडुङ झगडा चाहिँ प्राय भइरहन्थ्यो, ठुलो झगडा त हुन्थेन हाम्रो। अब उहाँ फोनमा धेरै बोल्ने चाहिँ उसको बानी नै थियो केटीसँग, मैले किन बोल्नुहुन्छ भनेर त्यो न्युमा चाहिँ झगडा हुन्थ्यो। एकचोटि मोबाइल पनि फुटाएको। पछि अब उसले कस्तो केटा मान्छेको नाम सेभ गरेर राख्ने कि केटीको नम्बर होइन, लगभग यो केटी बिहे नगर्दै होला दाइ, दसैँको टाइम थियो, ऊ त बजार गएछ, उसको केटी र उसलाई सपिङ गरेर आएछ पुरै सेम ड्रेस, मेरो छोरीलाई कपडा छैन, मलाई पनि छैन, मलाई नहोस्, मलाई केही छैन, बच्चालाई त चाहियो नि। त्यसो भन्दाखेरि एउटा जामा ल्याइदिनु भयो। मेरो छोरीलाई उसको बाबाको चिनो उपहार भनेको एउटा जामा मात्रै छ, त्यो फोटो अझै पनि छ सायद मोबाइलतिर कता छ। अनि केटीसँग लगाएपछि त्यस्तै हुँदो रहेछ केटा मान्छेहरू। केटाको नाम सेभ गरेको थिएँ। अनि मैले चाहिँ राति त्यो फुलपातीको दिन दाइ गाउँतिर त राँगा काट्ने खसी काट्ने गर्छ नि, अनि हामी चाहिँ छुटेर बसेको लगभग एक वर्ष जति हुन लाग्थ्यो होला। फर्स्ट दसैँ हो मेरो। छुटिसकेपछि चाहिँ बिहे गरेर चाहिँ होइन कि छुटिसकेपछि चाहिँ अनि अब पाहुना साहुना आउँछ नि त, त्यस्तो भएपछि त। अनि हाम्रो भागमा मासु परेको थियो, अनि बच्चा पनि हेरिदिँदैन, मासु नरी पनि पुऱ्याइदिँदैन क्या। एकपट्टि आफू किचनमा पनि खाना बनाइरहेको छु, नानी रुन्छ, नानी हेर न भन्छु, हेर्दैन, त्यो फोनमा व्यस्त छ क्या नेटमा। मैले त नि विदेशी टर्च थियो, त्यसले टाउकोमै पिटिदिएको। अनि एकचोटि चाहिँ त्यो खाना पकाइरहेको त्यो त्यसले डाडोले नै पिटिदिएको। के गर्नु त अब, रिस उठेपछि रिस कन्ट्रोल गर्नै नसक्ने दाइ, भनेकै नमान्ने। कहिले मम्मी छोरीलाई बाहिरबाट चाबी लाएर हिँडिदिने, कहाँ जाने जाने, त्यो उसको मुवालाई फोन आएपछि त्यसरी हिँडिदिने। त्यो चाहिँ बानी नराम्रो थियो, नभए अरू त सबै ठिक थियो दाइ, केही कुरामा कमी कमजोरी चाहिँ राखेको थिएन। पछि अब त्यसरी हिँड्यो। मैले त सम्झाएको पनि दाइ, अब जे जस्तो भयो नि अर्काको छोरी बिहे गरेर नल्याउनु ल्याइसक्यो, आउन हामी मिलेर बसौँ।
ए।
म पनि अर्काको छोरी चाहिँ लियो, ऊ पनि अर्काको छोरी चाहिँ लियो, किन बर्बाद गर्नु, तपाईँले झुट बोलेर बिहे गर्यो होला, आउनु बसौँ। मेरो माइत जाँदा उसलाई पनि म लान्छु, उसको माइत जाँदा म पनि जान्छु, मैले जस्तो खाछ जस्तो लाछ त्यस्तै दिन्छु उसलाई, नानी मात्रै हेरिदिएर बसोस्, घर व्यवहार सबै म गर्छु, तपाईँ तर परदेश जानु।
ए।
सँगै बस्यो भने त झगडा त भइहाल्छ होइन, कि त नभए आफूहरू काठमाडौँ बस्नु या परदेश लाग्नु, मलाई म घरमै बस्छु, घर व्यवहार टार्छु, मलाई महिनाको 5,000 खर्च चाहियो, कि त तपाईँहरू घरमा बस्नु, म काठमाडौँ बस्छु, मलाई 5-10 हजार खर्च दिनु त। त्यसको केही कुरामा नि सहमतमा आएन। त्यहाँबाट चाहिँ एकदमै मन टुट्यो दाइ। त्यहाँबाट चाहिँ मेरो मान्छे होइन रहेछ त्यस्तो फिल भयो।
यदि तपाईँको यो कुराकानी हेर्दै हुनुहुन्छ, तपाईँको भूतपूर्व श्रीमानै भनौँ,
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
के भन्नु त यहाँ, अब जे नराम्रो भन्न चाहन्न, जे नहुनु भइसक्यो, राम्रोसँग गरी खानु होइन। म जस्तै छोरी चेली हो, दुःख पीडा नदिनु होला। सहन सक्ने मान्छेले त सहन्छ, सहन नसक्ने मान्छेले त ज्यानै फाल्छ दाइ। मायामा अन्ध भएपछि मैले पनि सायद म मर्थेँ होला दाइ, मेरो छोरी नभएको भए मर्थेँ होला म। एकदमै थिङ्किङ त्यस्तो हुने क्या, कता झुन्डेर मरौँ कि, कता हाम फालेर मरौँ कि, त्यस्तो फिल हुने। कहिले त उसको छोरी घरमा पुर्याइदिन्छु, त्रिशुली नदीमा आएर हाम फालेर मर्छु, टन्न ड्रिङ्क गर्छु, स्मोक गर्छु, अनि त्यो नसामा हुन्छ नि त आफूलाई त चिन्ता पिर हुँदैन नि त, त्यसरी त्रिशुली नदीमा हाम फालेर मर्छु, त्यस्तो फिल पनि आउने कहिलेकाहीँ। आमै मैले त्यस्तो गर्नु हुँदैन मेरो छोरीलाई, जे भए पनि कति हेला गर्छ होला सौतानी छोरीले, कति कति मान्छेहरूको देखिरहेको छु नि त। त्यही भएर नि एकदमै दिमागमा कुरा चाहिँ एकदमै खेल्ने
जन्म दर्ता नै नगरिदिने बाउले हेला त पक्कै पनि गर्थ्यो होला।
गर्दैन दाइ। हजुर
कमसेकम मेरो खुन हो, मेरो सन्तान हो भनेर जन्म दर्ता गरिदिएको भए पनि त के नै सम्पत्ति त पक्कै पनि हडप्दैन थियो होला छोरीले।
अनि दिएन दाइ, उसको फ्यामिलीले पनि त दिएन। मैले उसको हजुरआमासँग पनि कुरा गरेको, केही छैन दाइ, मेरो छोरीको काम बन्यो अहिले, केही छैन, राम्रो छ, ठिक छ।
छोरी कति यहाँ पढ्दैछन् अहिले?
अहिले 5मा
कति 8 वर्षको हुनुभयो?
8 पुरा भएर 9 वर्ष थाल्छ दाइ अब यो चैत 18 गते।
कस्तो छ छोरीको पढाइ?
पढाइ ठिक छ दाइ अलिकति, तर कस्तो बाबा मम्मी साथमा नभएपछि चाहिँ बच्चाहरू एकदम अटेरी चाहिँ हुँदो रहेछ। उसको दिमागमा के कुरा खेल्छ त्यो बुझ्न नसक्ने, कस्तो बाहिर उसले हुन्छ नि आवाज निकालेर कहिले पनि नपढ्ने, उसले मनमा पढ्ने दिमाग चाहिँ हुँदो रहेछ। मैले अस्ति हेरेँ पनि पढाइ, सबैले भन्नुहुन्थ्यो नानीको पढाइ लो छ, अब कता पढाउने हो कि के गर्ने भन्नुहुन्थ्यो। मैले यसो विचार गरेँ, इङ्ग्लिसमा र नेपालीमा के अरे म्याथमा चाहिँ राम्रो छ, नेपालीमा अलिक कम छ। त्यही पनि उसको दिमागले हरेक कुरा के सोध्छ होला, त्यही भएर उसको दिमागले काम गर्नु नसके होला जस्तो पनि लाग्छ। फेरि उमेर पनि सानै छ, क्लास टप दिनुभयो भेनाजुले, त्यही पनि होला। ठिकै छ, बिस्तारै पढ्छ, राम्रै हुन्छ।
कतिको गाह्रो हुँदो रहेछ बाउ बिनाको छोरी हुर्काउन।
एकदमै गाह्रो नि दाइ, सायद म साथमा भए त त्यस्तो फिल त हुन्थेन होला नानीलाई होइन। अब बाबा पनि छैन, मम्मी पनि छैन, उसलाई अब पहिला त सानै थियो, अहिले चाहिँ उसलाई हुन्छ होला कि फिल सायद। अब दिदीको सानो बाबु हुनुहुन्छ, सानै हुनुहुन्छ, 5-6 वर्षको, मम्मी छोरा अब खेल्दै सुत्ने खाने हिँड्ने गर्छ नि त। मेरो मम्मी भइदिएको भए नि हुन्थ्यो, त्यस्तो फिल चाहिँ हुन्छ क्यारे नानीलाई। त्यही भएर एकदमै नर्भस कुरा गर्छु कि कहिलेकाहीँ चाहिँ।
कति कमाउनुहुन्छ महिनामा?
कमाउँदिनँ दाइ, छैन सेलरी नै छैन दाइ।
दुबईमा राम्रै हुन्छ भन्छ।
ठिकै छ दाइ, त्यही नेपालमा भन्दा त ठिकै छ।
ए कहिले काहीँ लाग्दैन अब त अलिअलि जमाए पनि कमाए पनि 5-5 वर्षसम्म छोरीसँगै बसेर सानोतिनो व्यापार बिजनेस गरौँ, नेपालमै गरौँ।
जस आफूले हजुर
एउटा त घर बिग्रियो, तर अर्को त पक्कै पनि सजाउनु पर्छ, सहारा चाहिन्छ। कहिलेकाहीँ लाग्छ लाग्दैन?
त्यो फिल हुन्छ दाइ। म रिलेसनमा पनि बसेको एकजनासँग, तर कस्तो सोच्नै नसकेको कुरा हुँदो रहेछ।
ए
सिन्धुलीकै केटा हो, नाम चाहिँ खुलाउन चाहन्न है दाइ, किनभने उनीहरूले नि हेर्नुहुन्छ नि त होइन। कस्तो ऊ पनि कतारमै थियो, अब गेम खेल्दा भेटेँ कि दाइ पोर्टमा। अनि दुःख सुख कुराहरू धेरै सेयर गर्नुभयो। बुढीले छोडेको, डिभोर्स भएको, यस्तो मेरो पनि बाबु छ, यस्तो त्यस्तो भन्नुभयो, यस्तो ठाउँमा घर छ भन्नुभयो। लास्टमा त उसको बुढीसँग डिभोर्सै भएको रहेनछ।
ला
उसको घर पनि गएर बसेको 1.5 महिना जति।
जानुभयो।
झुट बोले मलाई उसको घर भनेर, तर केही पनि रहेनछ घर जग्गा। तर मैले उसलाई कहिले पनि त्यो घर जग्गासँग सम्पत्तिसँग कहिले पनि माया गरिनँ दाजिन दाइ। त्यहाँदेखि चोखो माया गरेको, अब म जस्तै दुःख पाएको मान्छे हो, बुझ्छ होला नि होइन। दुईजनाको मन मिलेपछि त पौरा गरेपछि त हुन्छ नि, त्यस्तो फिल भयो क्या। उहाँले भन्थ्यो नानी हेरेर बस्नु, दुईवटा नानी पढाएर बस्नु, म बाहिर जान्छु भन्नुभएको थियो। म मेरै जबरजस्तीले एकजना गएर
अनि डिभोर्स भएको छैन रहेछ श्रीमती। श्रीमती कहाँ हुनुहुन्थ्यो त उहाँको?
माइतमा रहेछ दाइ।
ए
तर कहिले पनि उहाँ दिदीले पनि मलाई कहिले पनि नराम्रो वचन लाउनु भएन, कहिले तिमी यस्तो त्यस्तो म हुँदा हुँदै यसरी आयो यस्तो त्यस्तो कहिले पनि भन्नु भएन। राम्रै थियो 1.5-2 वर्ष सम्बन्ध नेपालमा त राम्रै भयो।
भने तपाईँको यताको सम्बन्ध टुटेपछि उता रिलेसन भयो।
हजुर मेरो फ्यामिलीलाई चाहिँ थाहा थिएन, उहाँको फ्यामिलीलाई चाहिँ थाहा थियो। मेरो फ्यामिलीमा पनि दाइ र दिदीलाई मम्मीलाई मात्रै थाहा थियो, त जति काठमाडौँमा हुनुहुन्छ उहाँहरूलाई मात्रै।
भनेपछि तपाईँ कतार गइसकेर आएपछि ए उता कतार, तपाईँ त नेपालमै हुनुहुन्थ्यो।
नै उहाँ चाहिँ कतार हुनुहुन्थ्यो। हजुर हजुर। अनि मैले सल्लाह गरेँ, यसरी हुँदैन, नानीहरू सानै छ, अब छोडेर जाउँ, अब मन त कसलाई हुँदैन र आफ्नो बालबच्चासँग बस्नलाई, जाउँ न त केही वर्ष दुःख गरौँ 2-3 वर्ष भनेर चाहिँ दुईजना एउटै कम्पनीमा एउटै मेन पावरबाट सँगै इन्टरभ्यू दिएर एप्लाई गर्यो।
ए
मेरो 10 तारिक फ्लाइट भयो, उसको 24 तारिक फ्लाइट भयो एउटै महिनामा, पुसको महिनामा।
हजुर।
म पुसको 26 गते फ्लाइट भएको, म गएको लगभग 14 दिनपछि उहाँ जानुभएको थियो। उहाँ जाँदा त मैले हाफ सेलरी थापिसकेको थिएँ। म भेट्न पनि गएँ हेड अफिसमा, खाने खर्च छैन होला भनेर फर्स्ट स्यालेरी नै उसलाई आधी दिएर आएको नि।
ओहो।
अनि के भने अब बुढाबुढी मिलेर गऱ्यो भने हुन्छ होला 2-3 वर्ष त, एकजनाले कमाएकोले बालबच्चा पढाएर घर खर्च दिँदा नि एकजनाले कमाएको त बच्छ होला नि, त्यो फिल हुन्थ्यो।
ए
लास्टमा त एकदमै टर्चर दिने दाइ। विदेशको ठाउँमा त्यस्तै हो दाइ, टाइम दिन सकिँदैन बोल्नलाई। अब उहाँको नाइट ड्युटी हुन्थ्यो, मेरो डे हुन्थ्यो, फेरि उहाँको छुट्टी फ्राइडे हुन्थ्यो, मेरो स्याटरडे हुन्थ्यो। त्यही भएर भेट्ने बोल्ने टाइम चाहिँ हुन्थेन। तर पनि यहाँ ड्युटीमा त्यतिखेर त फोन एलर्ट थियो, बोल्थ्यो, अहिले त फोन एलर्ट छैन। टिकटकमा पुरै पोस्ट गर्न थाल्नुभयो क्या दाइ। अनि र पनि मैले उसलाई केही पनि भनेन।
भनेपछि तपाईँहरूसँगै रिलेसनमा बसेर कतार जानुभयो। कतार त
होइन, कतारमा चाहिँ हुनुहुन्थ्यो मसँग फोनमा बोल्ने बेला, आएर चाहिँ हामी नेपालमै बस्यौँ 2 वर्ष जति।
नेपालमै बस्नुभयो, नेपालबाट फेरि दुबई जानुभयो।
हजुर हजुर, दुईजना 2 वर्षपछि।
दुबई गएको
हजुर, दुबई गएको लगभग 7-8 महिना नहुँदै ऊ त्यसरी केटीसँग 7-8 महिनासम्म राम्रै थियो दाइ।
ब्रेकअप भयो।
दुईजना मिल्ने, घरतिर पनि पैसा दुईजनाको एकैचोटि ड्याङ्ग सेलरी हालिदिने, फेरि अर्कोचोटि अर्कोचोटि हाल्ने
भनेपछि उहाँको बानी थाहा भएकै कारणले गर्दा घरको श्रीमतीले केही नभनेको रहेछ तपाईँलाई, होइन?
होला दाइ सायद। फेरि मलाई त सँगै हिँड्नु नजिक हुँदा त माया गर्थ्यो, खै के को कमी कमजोरी गरेन, के भन्नु अब। जाने बेला मैले लागत पनि सबै लगाइदिएको, ऋण चाहिँ तिरेन दाइ। त्यो चाहिँ मलाई दुईजनाको ऋण तिर्न चाहिँ एकदमै गाह्रो भयो, 18 महिना चाहिँ लाग्यो
कति लगाएर जानुभएको थियो?
लगभग। मैले 1.32 तिरेर गएको, सपिङ यताउता गर्दा 1.70 जति लागेको थियो दाइ। दुईजनाको गर्दा 3.5 जति लागेको थियो धन्नै। उहाँले त्यही 50-60 हजार चाहिँ तिरिदिनु भयो होला ऋण, अरू त त्यो पनि उहाँपट्टि नै है, उहाँपट्टिबाट 50,000 निकाल्नु भएको थियो, मैले 1 लाख निकालिदिएको थिएँ मेरो आफन्तपट्टिबाट।
होइन, एकचोटि परेपछि त अलिकति विचार गरेर गर्नुपर्ने थियो।
धेरै पछि हो नि दाइ मैले त्यसरी त्यो गरेको नि। अब त यस्तो लाग्यो कि उहाँले दुःख सेयर गर्नुभयो नि त, बुढीसँग डिभोर्स गरेको, छुटेको यस्तो भन्नुभयो। म यस्तो यस्तो भन्नु, मैले नि अब दुईजना उस्तै भएपछि त दुईजना कि त्यस्तै घरभरि बिग्रिएपछि त राम्रो हुन्छ कि त्यस्तो फिल भयो मलाई चाहिँ। मलाई भन्दा नि मेरो छोरीलाई चाहिँ धेरै माया गरोस् र मैले एउटा बच्चाको जन्म दर्ताको लागि दाइ बिहे गरेको थिएँ। उसले बनाइदिन्छु भनेर सहमतमै पहिल्यै दाइ, तर बनाइदिएन।
ए।
मेरो रगत हो र मेरो सन्तान हो र त्यस्तो टर्चर दियो दाइ झन्। तर पनि मैले सहेरै बसेको थिएँ। गएको थिएँ बाहिर, बाहिर गएर नि रिलेसन राम्रै थियो। पछि त्यो केटीसँग त्यस्तो भएर रहेछ, दुईजना सम्बन्ध रहेछ। अनि मेरो फ्यामिलीलाई पो दाइ ऊ उता केटीसँग रिलेसन रहेछ, तिम्रो बहिनी यस्तो, यस्तो तिम्रो भन्दै मेरो दिदीहरू मम्मीहरू हरेक मेरो आन्टीहरूलाई जति नै मेरो फेसबुकमा फ्रेन्ड छ सब एड गर्दै त्यस्तो हुने नहुने के हुन्छ नि। विदेशमा हुने अलिकति छोरी चेलीलाई नराम्रै सोध्छ, तर पनि मान्छेले सोच्नुभन्दा पनि आफ्नो आफू भर पर्नु राम्रो हो दाइ। आफू आफ्नो तरिकाले कसरी जिउने, आफ्नो लाइफ कसरी जिउने, कसरी अगाडि बढ्ने। मलाई चाहिँ त्यस्तो लाग्छ दुनियाँले कुरा काटेर मलाई चाहिँ केही फरक पर्दैन दाइ। समाजले कुरा काट्ने नै हो, काट्छ नै, उनीहरूको त त्यो एउटा व्यापारै जस्तो ठानौँ न कुरा काट्ने त। मलाई चाहिँ आफ्नो ठाउँमा आफू सही हुनुपर्छ, जसैले जेसुकै भने नि जेसुकै गरे नि मतलब छैन, त्यस्तो लाग्छ। पछि कन्ट्याक्ट पनि भयो दाइ, 17 महिनापछि ऊ आयो क्यान्सल, आएर त नेपाल आएर त बिहे गरेछ अर्को। अहिले बिहे गरेर यतै थियो होला सायद।
कतिवटा गरे त विवाह?
उसको त 3टा त मैले देखेरै भयो।
ओहो।
म माइली अहिले कान्छी छ। पहिला चाहिँ आफ्नै कान्छी दिदीको नन्द बिहे गर्नु भएको रहेछ, अहिले आफ्नै ठुलो दिदीको नन्द बिहे गर्नु भएको छ।
भयभरका दिदीहरूका नाम त खोज्दै बिहे गर्दैन।
गरोस् दाइ, म त केही भन्दिनँ, म त बेलैमा आँखा देखेँ राम्रो लाग्छ।
होइन, मान्छेहरू अलिकति यो सम्बन्धलाई किन यति धेरै सामान्य सोच्न थाले भने क्या?
माया गरेर बिहे गरेको भए त सायद खुसी पनि हुन्थ्यो होला, राम्रै हुन्थ्यो होला दाइ। तर म उसँग झगडा गरेपछि मलाई एकदमै टर्चर दिने क्या, तेरो हातखुट्टा यस्तो बनाइदिन्छु, यस्तो गरिदिन्छु, तेरो हातखुट्टा यसरी एलर्जी भएर कुहिन्छ, यसरी मर्छ, त्यस्तो भन्ने दाइ। अलिकति उहाँको बुवा चाहिँ झाँक्री हुनुहुन्थ्यो। अनि मेरो फेसमा एकदमै एलर्जी आएको दाइ, हेर्नै नसक्ने, म रुएर बसेँ सुतेको एक हप्ता ड्युटी नगइकन। यो फेस घरि रातो हुने, घरि कालो हुने, घरि निलो हुने, यो घाँटीतिर सबै आइसकेको थियो डाबर, यस्तो हातको यस्तोमा यस्तो तकमा पुरै आइसकेको थियो। अनि पछि मैले धामी हेर्न लगाएको यहीँ भएको दिदीलाई, उता पनि हेर्न लगाएँ। तिमीलाई त मोहनी लगाएर बिहे गरेको रहेछ नानी, तिम्रो त इमर्जेन्सी आउनुपर्छ नेपाल, उपचार गर्नुपर्छ, तिम्रो यस्तो यस्तो कपडामा यस्तो यस्तो फोटोमा मोहनी लगाएको रहेछ भन्यो। म त झन् कस्तो एकदमै पीडामा परेँ। जब मैले म आउन सक्दिनँ, कति के लाग्छ खर्च, म उपचार गर्न तयार छु भनेर उपचार पनि गरेँ, त्यहाँबाट ठिक पनि भएँ। उसले मेरो मन सबै उसपट्टि पारिदिएको रहेछ नि त। पछि त्यो उपचार गरिसकेपछि त मलाई उसको माया लाग्दै लागेन, खै किन किन। फोटो भिडियोहरू पनि हरेक थियो, डिलिट गरिदिएँ मैले।
ए।
अहिले त उसको कुरा गरेँ कि नाम मात्रै सुन्दा एकदमै रिस उठ्छ, खै किन किन त्यस्तो गरेको रहेछ। त्यही भएर
अब जानुहुन्छ केही समयपछि फेरि?
जान्छु दाइ अर्को महिना।
छोरी चेलीहरू वैदेशिक रोजगार अझ मुख्यतः हाम्रो खाडी मुलुकमा काम गर्ने छोरी चेलीहरू कतिको सेफ छन्?
त्यो त सेफ नै छ दाइ, त्यो सेफ हुनु र नहुनु त आफूमा भर पर्छ है। कति छोरी चेलीले अब कति दुःख पीडा भोगेर चेतेर यहाँबाट दुःख पाएर गएको हुन्छ, उहाँ गएपछि उनीहरूको मन बदलिन्छ। सबै मान्छे त एउटै हुँदैन दाइ, तर पनि हुन्छ कोही कोही मान्छेहरू, कोही अब दुःखै पाएर गएको हुन्छ, कोही अब रमाउन खुसी हुन गएको हुन्छ, कोही घुम्न गएको हुन्छ। त्यस्तै नराम्रो त भन्न चाहन्न, एउटा मान्छे बिग्रियो भन्दैमा सबै नराम्रो त हुँदैन दाइ। जस दुःख पाउने दुःख बुझ्ने छोरी चेलीले चाहिँ राम्रै गरिरहेको छ। मसँग पनि कति दिदीबहिनीहरू दुःख पाउने एकदमै मिल्ने साथीहरू छ। परदेशमा भए पनि दिदीबहिनीको मायाको कमी महसुसै गर्दैन। म फेरि खाना बनाउन एकदमै अल्छी हो नि त, जहिले साथीले बनाइदिन्छ, बहिनीले बनाइदिन्छ।
बहिनी छ, हेटौँडाको बहिनी, अनि उता इलामतिरको साथी छ। एकदमै माया गर्छ, एकदमै केयर गर्छ मम्मी बाबाले जस्तै। मेरो हरेक चाहिने सामानहरू, नागरिकता, पासपोर्टहरू, पैसा, एटिएमहरू सबै उनीहरूले यस्तो सम्हालेर राखिदिन्छ नि, यस्तो सुनको बिलहरू सबै एकदम ए टु जेड के, कपडादेखि लिएर। त्यस्तो माया गर्ने मान्छे त मैले पाउँदिनँ होला त्यो साथीहरू त एकदमै माया गर्छ। अनि अहिले भन्नुहुन्छ कि नेपाल आएर अब आफू यताउता हिँड्नु परिरहेछ, तिमीलाई मेरो माया लाग्दैन है, फोन म्यासेज नि गर्दैन, घर गएपछि बिर्स्यो भन्नुहुन्छ। बिर्सेको छैन, माया त मनमा छ।
यो विदेशमा अघि नै मैले जोड्न पनि चाहेको थिएँ, विशेष गरी खाडीमा रहने छोरीचेलीहरूलाई हेर्ने नजर अलिक फरक छ अरे भन्छन्, कस्तो?
हजुर हजुर, त्यो अब हेर्ने मान्छेको नजर त फरक भइहाल्छ नि दाइ, तर आफू राम्रो हुनु र नहुनु त आफ्नै भर पर्छ। आफू बिग्रेर हिँड्नु, सप्रेर हिँड्नु, त्यो त छोरीचेलीले दाइ हरेक दुःख पीडा भोगेर चेतेर गएको छ नि त। यहाँ अलिकति दुई पैसा कमाउनको लागि आफ्नो फ्यामिलीसँग टाढा भएको छ, त्यो त उनीहरूले बुझ्नु पऱ्यो नि। त्यो त उसले बचत गर्न सिक्नु पऱ्यो नि। नेपालमा कति दुःख पाएर गएको छ। आफ्नो त्यो पैसाको कारणले त दाइ हामी यति टाढा आफ्नो फ्यामिलीलाई छोडेर गएको होइन त। त्यो पैसाकै कारणले, पैसा भयो त हामी बस्थ्यौँ होला नि नेपालमै, आफ्नो फ्यामिलीसँग बस्नु कसलाई रहर हुँदैन र। त्यही भएर म चाहिँ कसैलाई नराम्रो भन्न चाहन्न, आफ्नो ठाउँमा आफै सही हुनुहुन्छ सबैजना है, किन नराम्रो भन्नु, त्यही हो आफ्नो लाइफ आफ्नो खुसी, त्यही हो।
अब कतिसम्म बस्नुहुन्छ त उता गएर?
अब धेरै त होइन दाइ, मेरो सोचमा 4-5 महिना, धेरैमा भयो 1 वर्ष
पहिला पनि त्यसो भन्न जानुभयो होला, 5 वर्ष गुजार्नु भयो।
2 वर्षको लागि गएको दाइ होइन। अब चाहिँ यस्तो सोचिरहेको छु, स्यालेरी पनि धेरै छैन त्यो कम्पनीमा, कम्पनी चेन्ज गर्न सक्यो भने बस्छु 2-3 वर्ष, नभए क्यान्सल हानेर आउँछु, अर्कै देशतिर जान्छु कि त केही सानो एउटा बिजनेस गरेर छोरीसँगै बस्छु भन्ने सपना छ।
तपाईँ त यहाँ नेपालमा हुँदाखेरि ब्युटी पार्लरमा काम गर्दै बसेका मान्छे पनि हो, राम्रो स्कोप छ नेपालमा पनि, अलिअलि लगानी गर्ने पैसा भयो भने त आफ्नो व्यवसाय गरे जस्तो।
हजुर ठिकै थियो दाइ त्यतिखेर। अब हो त्यो लगानी पैसा गर्ने पैसा नभएरै हो दाइ म बाहिर। अब त अलिकति केही सानो बिजनेस गरेर बस्न सक्छु कि भन्ने क्षमता त छ, तर पनि अब थोरै मान्छेले नहुँदा समय मात्रै रहेछ कि दाइ त्यो होइन, कमायो खायो रमायो, तर अलिकति मान्छेलाई भयो झन् अलिकति भइदिए हुन्थ्यो त्यो भन्ने मनमा आशा जाग्दो रहेछ कि। जति भयो त्यति लोभ हुन्छ भन्छ नि धनी मान्छेलाई, झन् कमायो झन् कमाउनु मन लाग्छ, झन् लोभ हुन्छ भन्छ नि, त्यस्तै हुँदो रहेछ।
तपाईँलाई यो पैसा र मायामा
हजुर
के ठुलो जस्तो लाग्छ?
मलाई त माया ठुलो लाग्छ दाइ। माया भएपछि त्यो पैसा त हातको मैला हो दाइ, अहिले आउँछ भरे जान्छ, बगेको खोला जस्तै हो, एकचोटि बगेर गएपछि फर्केर आउँछ आउँदैन नि। मान्छेको जिन्दगी पनि त्यस्तै हो दाइ, बगेको खोला जस्तै एकचोटि बगेर गएपछि फर्केर आउँदैन। त्यही भएर कोहीसँग रिस राग नगरौँ, घमण्ड नगरौँ, पैसामा घमण्ड नगरौँ जस्तो लाग्छ। जति नै धनी भए पनि के गर्नु दाइ, त्यो जलाउने त पोल्ने त सबैलाई त्यही दाउराले हो नि, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि फेरि त्यस्तो साह्रो लोभ पनि लाग्दैन है मलाई। खाना लाउन मलाई चिज चाहिँ म खान्छु, लाउँछु, हिँड्छु। मलाई चाहिँ एकदमै रमाइलो गर्नुपर्छ साथीभाइसँग। जतिसुकै मनमा पीडा भए पनि दाइ मान्छेको अगाडि चाहिँ म पीडा देखाउन चाहन्न कि। रुमको साथी सबै सुत्छ है, एकदमै बेडमा भकानेर रुन्छु र पनि सकिनँ भने गाह्रो भयो भने रुमको मान्छेले थाहा पाउँछ भनेर वासरुममा गएर रोइदिन्छु। कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ, मान्छेको अगाडि चाहिँ पीडा देखाउन चाहिँ चाहन्न, सकेसम्म खुसी भएर बाँच्न चाहन्छु। जे छ आफ्नो मनमै छ दाइ, दुनियाँलाई सुनाएर केही फाइदा रहेनछ। यहाँ अगाडिबाट ठिक्क पार्छ मान्छेलाई, आमै भन्छ, बाहिरबाट ठिक्क परे खुसी भयो, यो मान्छेलाई त यस्तो भएछ नि, त्यस्तो भएछ नि भन्ने मान्छे हुँदो रहेछ।
तपाईँले म आज जहाँ छु, अहिलेसम्म यो अवस्थामा छु, मेरो मम्मीको कारणले गर्दा छु भन्दै गर्नुभएको थियो किन?
हजुर
तपाईँ आफ्नो व्यक्तिगत भगाई आफ्नो अनुभवमा आमा के हुन् जस्तो लाग्छ?
आमै, आमा त मेरो स्वर्गकै परी, मेरो आमा त महान नारी हो जस्तो लाग्छ दाइ। सायद बाबासँग छुट्टिनु भएको नि धेरै वर्ष भयो नि त दाइ। बाबा विदेश हुँदा पनि मम्मी घरमा हुनुहुन्थ्यो, कहिले पनि कमाएर दिनु भएन। यति दुःख गरेर पाल्नु भयो नि मेरो मम्मीले दाइ, बिचरा रक्सी बेचेर पाल्नुहुन्थ्यो मेरो मम्मीले। दिदीलाई एसएलसीसम्म पढाउनु भयो होला, म त 7 क्लास पढ्दा पढ्दै आएको, म पढेको छैन दाइ, मेरो पढाइ छैन, तर पनि यतिसम्म आँखा देखाइदिनु भयो।
धेरै खुसी लाग्छ। दुइटै आमालाई धेरै माया लाग्छ। जे पनि बाबाले ल्याउनु भएको दुइटै आमा हो नि आमा।
तपाईँले आमाको अर्को आमा पनि हुनुहुन्छ अथवा बुवाले दुईटा विवाह गर्नुभयो भन्दैमा तपाईँले अर्को आमालाई त्यस्तो नराम्रो दृष्टिकोणले पनि कहिले हेर्नु,
हजुर। अब नै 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 धेरै माया गर्नुहुन्छ ठुलो मम्मीले त, आमाले त नै
सौताको छोरी भनेर कसैले त त्यसरी हेर्छ नि त, कसैले त्यस्तो नजर कहिले पनि परेन।
आमाले त धेरै माया गर्नुहुन्छ। कहिले पिट्नु भएन। मेरो मम्मीले कुट्नुहुन्थ्यो बरु, लकेटी लकेटी कुट्नुहुन्थ्यो। ठुलो मम्मी झम्टेर आउनुहुन्थ्यो फेरि। कस्तो ठुलो मम्मीले चाहिँ हातले पिट्यो भने एकदम हात दुख्ने उहाँको चाहिँ। अहिले त बोल्छु कहिलेकाहीँ भाइलाई कुरा गर्छु, तर म चाहिँ कन्ट्याक्ट छैन। माया लाग्छ। सौता सौता भए पनि एकदमै मिलेर बसेको मेरो मम्मी दुइटा चाहिँ। हुन माइत गयो भने सँगै जाने, यता माइत गयो भने उता गयो पनि। अनि जब बुवा बाहिरबाट आउनुभयो नि एकदम घरमा लडाइँ सुरु भयो।
किन नि?
त्यो त थाहा भएन दाइ, म बच्चै थियो। मेरो मम्मीलाई बाबाले पिटेर 22 दिन थला परेको मेरो मम्मी। त्यहाँबाट चाहिँ एकदमै सानो भए पनि दाइ म घर फ्यामिली अलिक नाजुक थियो। 3 भाइ 3 बहिनी, दुइटा मम्मीले बिचरा त्यो खेती गरेर कति उति के गरेर चाहिँ पढाओस्, बिचरा दाइले पनि सानै उमेरदेखि दुःख गरेर हिँड्नुभयो पढाइ छोडेर। धेरै माया गर्नुहुन्छ दाइले पनि, कहिले पनि सौताने आमाको छोरी भनेर कहिले पनि मायामा कमी महसुस चाहिँ गर्नु भएन जेठा दाइले। भाइ त्यो बिचरा सानै थियो। र पनि पछि बाबा आएपछि चाहिँ त्यस्तो भयो। पहिला एकदमै मिलेर हिँड्नु, कसैले सौता भन्थेन, दिदी बहिनी कति मिलेर बसेको वाउ। पछि मम्मीलाई चाहिँ अनि त्यसरी पिट्नु भयो कि एकदमै चित्त दुख्यो मलाई। मैले चाहिँ फेरि के भन्नु, 7वटा कुखुराको चल्ला आफ्नै बाजेलाई बेचेर अनि बाख्रा पठाइ राखेको। अनि त्यो चाहिँ गाउँमा मान्छेलाई आन्टी, एकजना आन्टी हुनुहुन्थ्यो, 2500 पैसा दिएको थिएँ मैले। त्यो टाइमको 2500 भनेको त अहिले लगभग 25-50 हजार जस्तै हो। अनि त्यो ब्याज पैसाले चाहिँ मैले कापी कलम गर्थेँ कि दाइ। त्यतिखेरको जमानामा नेट इन्टरनेटको जमाना थिएन, हुलाकमा चिठी आउँथ्यो, टेलिफोनबाट फोन गर्थेँ।
थिएन।
अनि बाबालाई फोन गरेर भन्थेँ किन नआउनु भएको, किन पैसा नपठाउनु भएको, म फल्ना छोरी हो यस्तो भनेर बुवालाई कराउँथेँ। पछि के भइगयो त्यो चाहिँ एक्कासी। अनि म त काठमाडौँ भागेर आएको, मम्मीलाई लिएर आएको दाइ, जे पर्छ त्यही टर्छ भनेर। बाख्रा बेचेँ, नाकको नथिया बेचेँ, त्यसरी आएँ बसेँ, राम्रै थियो। छन् जिन्दगीमा सोच्यो भने त पागलै हुन्छ दाइ, पीडामाथि दुखियालाई जहाँ गए पनि दुःखै दुःखै दुःख हुन्छ भन्थ्यो, हो रहेछ दाइ। कहिले एकदमै मन भक्कानिन्छ, रुन्छु धेरै।
अहिले त ठिक छ नि तपाईँलाई, होइन?
अहिले त स्वर्ग जति लाग्छ पहिलाको दुःखहरू त हेरेर त दाइ।
तर पनि एउटा कुरो, छोरी मान्छेलाई पीडा भयो भने अत्यन्तै दुःख व्यक्त गर्छन्, पीडा व्यक्त गर्छन्, उनीहरूले गलत निर्णय पनि लिन पुग्छन्।
हजुर हजुर
तर समय सधैँ एकनासको हुँदैन, दुःखपछि सुख अवश्य आउँछ भनेर सङ्घर्ष गर्यो भने तपाईँ जस्तै हुन्छ, होइन?
हजुर, हुँदैन। हजुर दाइ, काम नगरेको भनेको त केही पनि छैन दाइ। मैले त काठमाडौँमा त मेरो फर्स्ट जब नै काठमाडौँ आएपछि झ्यामी काम गरेँ दाइ। त्यो बालुवाको मुनि हुन्छ नि, त्यो के भन्छ अरे, यस्तो के भन्छ अरे, चट्टानको मुनि, चौरको मुनिबाट बालुवा निकाल्थ्यौँ हामीले। मम्मी, म, मेरो खोटाङतिरको आन्टी हुनुहुन्थ्यो एकजना चिनेकै आन्टी। अनि त्यो कति गिटी कति थुन्से बालुवा बोकेको छ, त्यो गिटी गनेर राख्थेँ कि त्यो चाहिँ 2-3वटा बढी पनि राखिदिन्थेँ कि। फेरि के गर्नु त, त्यस्तो नभएर पैसै नकमाउने। अनि 2-3 दिन काम गर्दा गर्दा त म त सानै उमेरको थिएँ दाइ, थला पऱ्यो, बिरामी भयो। पछि धामी लाउँदा त यस्तो यस्तो बङ्गुरको मासु नखानु भनेर बार्नु। पछि त्यहाँबाट सेकेन्ड जब मैले पाउरोटी कारखानामा गरेँ, 2000 सेलरी दिन्थेँ खाना बसेर। यस्तो लाइन आउने जानेको फिक्स हुन्थेन दाइ, कहिले नाइट पनि गर्नु पर्थ्यो, कहिले डे पनि त्यहाँबाट त्यहीँ बस्थेँ। एकदमै माया गर्नुहुन्थ्यो घरबाट आमा बुवाले। अहिले पनि भेट्छु बाटोतिर, बोल्नुहुन्छ, धेरै वर्ष बसेँ काठमाडौँ पुरानो भयो, बोल्नुहुन्छ, माया गर्नुहुन्छ। त्यहाँबाट होटल लाइनमा छिरेको थिएँ वेटरमा, यो बौद्धमा नर्लिङ रेस्टुरेन्ट भन्थ्यो नि दाइ, यो चाहिँ सायद टिबेटन हो केटा चाहिँ, साउ चाहिँ साउनी चाहिँ चाइनिज थियो। त्यहाँ काम गऱ्यो। उनीहरूको फेरि एग्रिमेन्ट पेपरमा लगभग 5 वर्षको साइन गर्दो रहेछ नि त। त्यो सकेपछि अनि म पार्लर लाइनमा छिरेको। अनि पार्लरमा पनि काम गर्ने दिउँसो, राति ढलानमा पनि हिँड्थ्यो।
ला,
12 बजी गयो भने बिहान 6-7 बजे 5 बजे आइपुग्ने, म 10 बजे ड्युटी जानुपर्ने।
सुत्ने कतिखेर त?
2-3 घन्टा त सुताइ हुन्थ्यो नि दाइ। म त जाने बेला त दुब्लो थिएँ नि दाइ, त्यही 57-58 केजी थियो होला सायद। कसरी मोटायो म आफूलाई अचम्मै लाग्छ अहिले त, कसरी मोटायो मोटायो पहिला कपाल।
अहिले कति वर्ष आउनुभयो तपाईँ?
म अहिले 29 राउन्ड दाइ।
भनेपछि त सानो उमेरमा धेरै दुःख व्यवहार परेका हुर्किएकी छेले है।
पाएँ दाइ, के गर्नु। 13 वर्षको उमेरदेखि मैले घर व्यवहार ठानेर बसेँ दाइ। मम्मी बिचरा सोझी हुनुहुन्छ, उहाँलाई केही पनि किन्न आउनुहुन्न। अब पैसाहरू फिर्ता कति आउँछ के हिसाब गर्न आउनुहुन्न राम्रोसँग, बिचरा सोझो हुनुहुन्छ, पढाइ लेखाइ छैन, त्यही त नि। अहिले आउनु भएको छ, यहीँ छ। अनि भन्नुहुन्छ नि धेरै टाइम छैन, छुट्टीमा आएको, छोरीसँग बस्नुपर्छ, कहिले घर जाने छिटो भन्नुहुन्छ।
ए छोरीले पनि छोड्न मान्नुहुन्न होला।
हजुर।
कति दिन बसी आइछ अब तपाईँको?
अब म धेरै बस्दिनँ दाइ, 4-5 दिन बस्छु काठमाडौँ चाहिँ, गाउँ जान्छु, छोरीसँग केही टाइम बिताउँछु। उसलाई पनि त आमाको माया कतिको माया कमी महसुस भइरहेछ, साथमा सँगै 15-20 दिन भयो भने सँगै बस्छु।
त्यही त नि।
म जुलाईको 26मा जान्छु दाइ, रिटर्न हुन्छु।
ए ए हुन्छ, दुःख सुख, दुःखपछिका सुखका दिनहरू फिर्ता रहेछन्, फिर्किने रहेछन् भन्ने गतिलो उदाहरण पनि हो।
वहाँबाट चाहिँ अब हजुर हजुर
दुःख पर्यो भन्दैमा आत्तिएर गलत निर्णय कसैले पनि नलिनुहोला।
हजुर
सङ्घर्ष गर्दै जानुभयो भने सफलताको शिखरमा पुग्न अवश्य सकिन्छ भन्ने कुराको मेसेज पनि हो, होइन त?
हजुर
अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरू?
हजुर। वैदेशिक रोजगारमा जानलाई त दाइ मेरो आन्टी र दिदीहरूको हात एकदमै छ। यो बहिनीले धेरै दुःख पायो भनेर पनि होला सायद। अब चाहिँ एकचोटि बाटो देखाइदिउँ, यस्तो गरे चाहिँ राम्रो हुन्थ्यो कि भनेर उहाँहरूले नै सम्झाउनु बुझाउनु भएर अगाडि बढाएर त्यसरी गए। उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन त?
हजुर।
हस्, अहिले भने हामी छुट्टिन्छौँ। समय सम्वादका लागि धन्यवाद।
हस् दाइ।